ओके, अल्काइल हेलाइड भनेको छु। अल्काइल हेलाइड भनेको छ, याद गर। अल्काइल हेलाइडमा हामीले याद गर्नुपर्ने कुरा, सबभन्दा सुरुमा alkyl halide which can be represented as RX। Alkyl हेलाइडलाई हामीले कसले रिप्रेजेन्टेसन गरेको हुन्छौँ? आरएक्सले रिप्रेजेन्टेसन गरेको हुन्छौँ। हामीले अल्काइल हेलाइडमा मेनली पढ्नुपर्ने भनेको अल्काइल हेलाइडको प्रिपरेसन, प्रोपर्टिज, क्लोरोफर्म र आइडोफर्म हो। मैले यो अल्काइल हेलाइड चाहिँ अलिकता डिफ्रेन्ट वेबाट तिमीहरूलाई सिकाउन खोज्दैछु। त्यो डिफ्रेन्ट वे भनेको के हो थाहा छ? त्यो डिफ्रेन्ट वे भनेको क्लोरोफर्मबाट हो। हामीले जसरी पनि सबै क्वेसन सल्भ गर्ने गरेर के गर्नुपर्छ? पढ्नुपर्छ। त्यही कारणले मैले तिमीहरूलाई क्लोरोफर्मबाट सिकाउन खोज्दैछु, एकदमै सजिलो होस् भनेर। ओके, मैले लेखेँ क्लोरोफर्म भनेर। क्लोरोफर्म भनेको CHCl3 भइहाल्यो। यो क्लोरोफर्ममा हेर त, टोटल कतिवटा क्लोरिन छ? तिनवटा क्लोरिन छ। It means total कतिवटा हेलोजन छ? तिनवटा। त्यसो भए यो क्लोरोफर्मलाई हामीले सिम्पली के भन्न सक्छौँ? ट्राई ह्यालोजन डेरिभेटिभ मात्रै पनि भन्न सक्छौँ। क्लोरोफर्म भनेको it is the tri halogen derivative हो। क्लोरोफर्म भनेको it is the tri halogen derivative। यो क्लोरोफर्म जुन छ, क्लोरोफर्म भनेको sweet smelling colourless volatile liquid पनि हो। फेरि यसको स्मेल स्विट हुन्छ भने धेरै सुँघ्न हुँदैन नि, यसको स्मेल धेरै लिनु हुँदैन, मान्छे सेन्टी फ्ल्याट हुन्छ। मान्छेलाई सेन्टी फ्ल्याट बनाउने रिएजेन्ट हो। यसको मिनिङ मान्छेलाई बिहोस बनाउँछ भनेको। याद गर, मैले के भनेको छु? क्लोरोफर्म भनेको it is the sweet smelling, chloroform भनेको याद गर के भन त, it is the sweet smelling, it is the sweet smelling colourless volatile liquid हो। अब याद गर, हामीले भोलाटाइल लेखिराख्नु पर्दैन, किनभने जति पनि अर्ग्यानिक कम्पाउन्ड छ सबै अर्ग्यानिक कम्पाउन्ड के हुन्छ? भोलाटाइल नेचरको हुन्छ। प्राय सबै अर्ग्यानिक कम्पाउन्ड भोलाटाइल नेचरको हुन्छ। सबै अर्ग्यानिक कम्पाउन्ड भोलाटाइल हुन्छ भने चाहिँ हामीले जान्ने भएर भोलाटाइल लेखिराख्नु पर्यो? परेन। तर क्लोरोफर्म भनेको sweet smelling colourless, sweet smelling colourless के हो? लिक्विड हो। यो कुरा हामीले याद गर्न पर्यो। क्लोरोफर्मलाई केसको लागि युज गरिन्छ थाहा छ? It can be used as anaesthetic reagent, मान्छेलाई बेहोस बनाउने रिएजेन्ट हो। It can be used as, मैले के लेखेँ? Anaesthetic. It can be used as anaesthetic reagent. It can be used as, मैले के लेखेँ? एनास्थेटिक रिएजेन्ट भनेर लेखेँ। एनास्थेटिक भनेको मान्छेलाई बेहोस बनाउने रिएजेन्ट हो। अर्को इम्पोर्टेन्ट कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु, हेर यसमा, हेर त, यो हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। यो क्वेसन यसरी सोध्यो रे, the nature of hydrogen atom, the nature of hydrogen atom, the nature of hydrogen atom in chloroform is, the nature of hydrogen atom in chloroform is, option A मा लेखेँ मैले एसिडिक भनेर लेखेँ, एसिडिक। अप्सन बी मा लेखेँ मैले बेसिक, बेसिक। अप्सन सी मा लेखेँ मैले न्युट्रल। अप्सन डी मा लेखेँ मैले एम्फोटेरिक, एम्फोटेरिक। एकचोटि हेर त मैले के लेखेको छु क्वेसनमा? The nature of hydrogen atom in chloroform is भनेको छ एसिडिक, बेसिक, न्युट्रल, एम्फोटेरिक। तिमीले यसमा याद गर्न पर्ने कुरा छ र यसमा याद गर्न पर्ने कुरा के छ भने क्लोरोफर्म भनेको CHCl3। मैले CHCl3लाई यसरी लेख्न सक्छु र CHCl3लाई यसरी लेखेर क्लोरोफर्म भनेको याद गर के हो अरे? CHCl3 है त, CHCl3 हो। यहाँ कतिवटा क्लोरिन छ? तिनवटा। क्लोरिन भनेको के हो? ह्यालोजन। ह्यालोजन भनेको electropositive, electronegative, electronegative. Electronegative भनेको के हो? Tendency to attract the electron towards itself. यसरी के गर्छ? इलेक्ट्रोन तान्छ।
यो तिनवटै क्लोरिनले यदि कार्बनबाट साइमल्टेनियसली इलेक्ट्रोन तान्यो भने के हुन्छ? यो कार्बन गरिब भिखारी हुन्छ। अब यो भिखारी कार्बनले एक सजिलैसँग केबाट इलेक्ट्रोन तानिदिन्छ? हाइड्रोजनबाट इलेक्ट्रोन तानिदिन्छ। यो भिखारी कार्बनले जति सजिलैसँग हाइड्रोजनबाट इलेक्ट्रोन तानिदिन्छ, त्यति नै सजिलैसँग हाम्रो कम्पाउन्डबाट के निस्किन्छ? एच प्लस निस्किन्छ। हाम्रो कम्पाउन्डबाट जति सजिलैसँग एच प्लस निस्किन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। के हुन्छ न त? मोर एसिडिक हुन्छ। त्यही कारणले मैले के लेख्दैछु भने इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि हामीलाई दिएको गिभन कम्पाउन्डको एसिडिक स्ट्रेन्थ के गरिदिन्छ? इन्हान्स गरिदिन्छ। मैले लेख्दैछु, याद गर, electron withdrawing group always electron याद गर, withdrawing group electron withdrawing group always increases the acidic strength of given organic compound. अब यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के भयो? अप्सन ए एसिडिक भयो, हो कि होइन? हाम्रो एन्सर के भयो त? एसिडिक भयो। यहाँसम्म बुझेको छौ? हाम्रो एन्सर के भयो त? एसिडिक भयो नि, होइन त? एसिडिक भयो, हाम्रो एन्सर एसिडिक भएर। अब यहाँ मैले स्पेसल पोइन्ट भनेर केही कुराहरू तिमीहरूलाई सिकाउन खोज्दैछु। अब मलाई बताइदेऊ, क्लोरोफर्मको डिस्कभर सबैभन्दा पहिला कसले गरेको होला? क्लोरोफर्मको डिस्कभर सबैभन्दा पहिला कसले गरेको होला, मलाई बताउन सक्छौ? Chloroform was first discovered by Liebig. Chloroform was first discovered by, chloroform was है त, यो क्लोरोफर्म भनेको chloroform was first discovered by Liebig. First discovered by कसले हो त? लाइबिक। यो कुरा के गर्नु पर्यो? याद गर्न पर्यो। अब याद गर, CHCl3 को इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेको क्लोरिन भनेको त इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि होइन र? क्लोरोफर्मको डिस्कभर लाइबिकले गर्यो। अनि याद गर, तर क्लोरोफर्मको नाम चाहिँ कसले राख्यो थाहा छ? क्लोरोफर्मको नाम चाहिँ कसले राख्यो? Named by Dumas. याद गर, क्लोरोफर्मको नाम कसले राखेको? डुमासले राखेको। नेम्ड बाई, मैले के लेखेँ? डुमास। Named by Dumas. क्लोरोफर्मको नाम चाहिँ कसले राखेको? डुमासले राखेको। यसको एनास्थेटिक प्रोपर्टिज कसले डिस्कभर गरेको? Anesthetic properties was discovered by Simpson हो। याद गर, it's anesthetic, याद गर, its anesthetic properties was first found by, was, याद गर, first found by के हो थाहा छ? SIMPSON, Simpson. Its anesthetic properties was first found by Simpson. हामीलाई यो एमबिबिएसमा सोधिसकेका क्वेसन हो, तिमीहरू कोही पनि नझुक्क्यौ है प्लिज। अब यसमा है त, यहाँ मैले के लेख्दैछु भने नोट भनेर एक दुईटा पोइन्ट अझै लेख्न मन लाग्यो मलाई। हामीले प्योर क्लोरोफर्मलाई मात्रै के गर्छौँ? एनास्थेटिक रिएजेन्टको लागि युज गर्छौँ। याद गर, हामीले प्योर क्लोरोफर्मलाई मात्रै के गरेको हुन्छ अरे? एनास्थेटिक प्रोपर्टिजको लागि युज गरेको हुन्छ। याद गर, only pure chloroform can be used as anesthetic reagent. Only pure chloroform, only pure chloroform, Only pure chloroform can be used as anesthetic, can be used as anesthetic properties. याद गर, only pure chloroform can be used as anesthetic reagent भनेर लेखेँ, एनास्थेटिक रिएजेन्ट बुझ्यो? Only pure chloroform can be used as anesthetic reagent. एउटा पोइन्ट यो याद गर। इम्प्योर क्लोरोफर्मलाई चाहिँ हामीले सल्भेन्टको रूपमा मात्र युज गर्छौँ। Impure chloroform can only used as solvent. Impure chloroform can only used as solvent, सल्भेन्टको रूपमा युज गरिन्छ। इम्प्योर क्लोरोफर्मलाई एनास्थेटिक रिएजेन्टको लागि युज गरिने के हुन्छ? कार्डिक फेलर पनि हुनसक्छ, हार्ट एट्याक पनि हुनसक्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने है। मैले के लेखेँ भने याद गर, यहाँ इम्प्योर क्लोरोफर्मलाई एनास्थेटिक रिएजेन्टको लागि युज गऱ्यो भने के हुन्छ? कार्डिक फेलर हुन सक्छ। मैले के लेखेँ भने if impure chloroform is used as anesthetic reagent, then it may cause, anesthetic, then it may cause cardiac failure, then it may cause cardiac failure. यदि हामीले इम्प्योर क्लोरोफर्मलाई एनास्थेटिक रिएजेन्टको लागि युज गऱ्यो भने के हुन सक्छ? कार्डिक फेलर हुन सक्छ। याद गर, अहिले चाहिँ क्लोरोफर्मलाई याद गर त एनास्थेटिक रिएजेन्टको लागि युज गरिँदैन। किन? It causes the liver damage. याद गर, याद गर त, यदि हामीले हेर त यो क्लोरोफर्म जुन छ नि, यो क्लोरोफर्ममा एकचोटि याद गर, यो क्लोरोफर्म जुन छ, क्लोरोफर्मलाई अहिले हेर्दा क्लोरोफर्मलाई किन अहिले चाहिँ एनास्थेटिक रिएजेन्टबाट बिस्तारै डिस्कार्डेड गर्दै लगेको छ भने यसले के गर्छ न त? It causes the liver damage. It मैले के लेखेँ? Causes, it causes liver damage. तिमीलाई हेर त, यस्तै क्वेसनहरू सोधिन सक्छ क्या मेडिकल फिल्डमा। क्लोरोफर्मलाई किन अहिले एनास्थेटिक रिएजेन्टबाट बिस्तारै डिस्कार्डेड गरिँदैछ, हटाइँदैछ भने सोध्यो नि, यसले के गर्छ? लिभर ड्यामेज गर्छ। त्यही भएर यसले के गर्छ अरे? लिभर ड्यामेज गर्छ। त्यही भएर हस्पिटलमा स्टोर गरेर राखेको क्लोरोफर्म प्योर भए तापनि डक्टरले डाइरेक्ट पेसेन्टलाई सुँगाएर बेहोस गराउँदैन। किन थाहा छ? किनभने क्लोरोफर्म भनेको एउटा यस्तो अर्ग्यानिक कम्पाउन्ड हो जुन एकदमै छिटो पोइजन पनि भइदिन्छ। याद गर, तिमीले प्योर क्लोरोफर्मलाई एकैछिन मात्रै पनि बाहिर घाम लागेको ठाउँमा लगेर राख्यौ भने त्यो क्लोरोफर्म केसमा कन्भर्ट भइदिन्छ? फोस्जिन ग्यासमा कन्भर्ट भइदिन्छ। केसमा कन्भर्ट भइदिन्छ रे? फोस्जिन ग्यासमा के भइदिन्छ? कन्भर्ट भइदिन्छ। त्यही भएर हस्पिटलमा स्टोर गरिराखेको क्लोरोफर्म प्योर भए तापनि डक्टरले डाइरेक्ट त्यो पेसेन्टलाई सुँगाएर बेहोस गराउँदैन। पेसेन्टलाई सुँगाएर बेहोस गराउनुभन्दा पहिला डक्टरले त्यो क्लोरोफर्म प्योर हो कि होइन चेक गर्छ। डक्टरले कसरी चेक गर्छ? आफैले सुँगेर चेक गर्ने र होइन नि त। डक्टरले आफैले सुँगेर याद गर, हेर त चेक गर्ने त डक्टर आफै के होला? बेहोस होला, हो कि होइन? त्यही कारणले गर्दाखेरि याद गर त, डक्टरले के गर्छ भने त्यो हेर त, ल्याबमा भएको त्यो क्लोरोफर्म जुन छ नि, ल्याबमा भएको त्यो क्लोरोफर्म, हेर त, हस्पिटलमा भएको त्यो क्लोरोफर्ममा थोरै के गरिदिन्छ? AgNO3 solution हालिदिन्छ। डक्टरले त्यो क्लोरोफर्ममा याद गर, AgNO3 solution हाल्दाखेरि त्यहाँबाट कुनै पनि किसिमको पिपिटी आएन भने मात्रै त्यसलाई के गर्छ न त? एनास्थेटिक रिएजेन्टको लागि युज गर्छ। किनभने पिपिटी आएन भने त्यो क्लोरोफर्म प्योर हो। तर यदि त्यही क्लोरोफर्ममा के आयो? पिपिटी आयो भने चाहिँ डक्टरले के गर्दैन भने त? त्यसलाई एनास्थेटिक रिएजेन्टको रूपमा युज गर्दैन। हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन यो लेभलको हुन्छ क्या। मैले के लेखेँ भने chloroform before being used as chloroform before being used as chloroform before being used as anesthetic reagent, chloroform before being used as anesthetic reagent, chloroform before being used as anesthetic reagent is tested with, chloroform before being used as anesthetic reagent is tested with, option A मा लेखेँ मैले AgNO3 solution, option B मा लेखेँ मैले Fehling solution, Option C मा लेखेँ मैले बेनेडिक्ट सोलुसन, अप्सन C मा लेखेँ मैले बेनेडिक्ट सोलुसन, अप्सन D मा लेखेँ मैले यहाँ ब्रोमिन वाटर, अप्सन D मा लेखेँ मैले यहाँ ब्रोमिन वाटर। बुझ्यौ? Chloroform before being used as anesthetic reagent is tested with भनेको छ। अब यसमा हेर त हाम्रो एन्सर के हुन्छ त्यही कुरा बताउन खोज्दैछु। तिमीले के गर्न पर्यो भने यसमा सबभन्दा सुरुमा क्लोरोफर्ममा हामीले के गरिदिने? AgNO3 solution हालिदिने। एन्सर त मैले भनिसकेको छु अघि नै। हामीले के गर्ने, सबभन्दा सुरुमा के गर्ने थाहा छ? क्लोरोफर्म लेख्ने। क्लोरोफर्म भनेको हाम्रो के हो अरे? CHCl3। यो क्लोरोफर्ममा मैले के गरेँ? AgNO3 solution हालेँ। क्लोरोफर्ममा AgNO3 solution हाल्दाखेरि याद गर, if there is the appearance of white PPT takes place, यदि हामीलाई दिएको गिभन क्लोरोफर्ममा हामीले के गर्दाखेरि AgNO3 solution हाल्दाखेरि त्यहाँबाट व्हाइट पिपिटी आयो भने त्यो क्लोरोफर्म के भनेर थाहा हुन्छ? इम्प्योर भनेर थाहा हुन्छ, जसलाई हामीले एनास्थेटिक रिएजेन्टको लागि युज गर्दैनौँ, सल्भेन्टको लागि मात्र युज गर्छौँ। त्यही क्लोरोफर्ममा AgNO3 solution हाल्दाखेरि के भन त? त्यहाँबाट कुनै पनि किसिमको पिपिटी आएन। If there is no appearance of no any PPT, कुनै पनि किसिमको पिपिटी आएन भन्ने त्यो क्लोरोफर्म के भनेर थाहा हुन्छ? प्योर भनेर थाहा हुन्छ। प्योर क्लोरोफर्मलाई मात्र एनास्थेटिक रिएजेन्टको लागि युज गरिन्छ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त हाम्रो एन्सर के हो त? अप्सन के भयो? ए भयो नि, होइन र? यही क्वेसनमा मैले तिमीलाई के कुरा सिकाउन खोज्दैछु भने, यही क्वेसनमा मैले तिमीलाई के कुरा सिकाउन खोज्दैछु भने, सपोज मानौ तिमीलाई यहाँ अप्सनमा, अप्सन हेर्दा सपोज मानौ तिमीलाई अप्सनमा यहाँ के दिएन? यो ब्रोमिन वाटर दिएन र अप्सन डीमा ब्रोमिन वाटर दिएन। ब्रोमिन वाटरको ठाउँमा तिमीलाई के दियो? AgNO3, AgNO3 plus के आयो भने त? AgNO3 plus के दियो भने त? AgNO3 plus KOH दिएको छ। अप्सन एमा AgNO3 छ। अनि याद गर, अप्सन डीमा के छ? AgNO3 plus KOH छ भने जहिले पनि तिमीले फेरि फर्स्ट प्रायोरिटी केसलाई दिने? AgNO3 plus केओएचलाई दिने। किन भनेदेखि तिमीले किन याद गर्नु किन होला थाहा छ? तिमीलाई अप्सनमा ब्रोमिन वाटर नदिकन, तिमीलाई अप्सनमा ब्रोमिन वाटर नदिकन अप्सनमा तिमीलाई AgNO3 plus KOH दिएको छ भने एन्सर AgNO3 plus केओएचमा टिक लगाउने, फर्स्ट प्रायोरिटी यसलाई दिने। किन थाहा छ? किनभने क्लोरोफर्ममा भएको हाइड्रोजन त एसिडिक नेचरको हुन्छ। त्यो एसिडिक नेचरको हाइड्रोजनलाई न्युट्रलाइज गर्नको लागि केओएच युज गरेको हो क्या, बुझ्यौ? त्यही भएर अप्सनमा AgNO3 plus KOH छ भने AgNO3 plus केओएचमा टिक लगाइदेऊ। AgNO3 plus KOH नदिकन यो माथिको प्याटर्नबाट यस्तो क्वेसन दिएको छ भने यसमा चाहिँ हामीले के गर्ने? AgNO3 सोल्युसनमा टिक लाउने। AgNO3 plus KOH छ भने चाहिँ AgNO3 plus केओएचलाई के दिने? फर्स्ट प्रायोरिटी दिने। मैले भनेको बुझ्यो भने यस भन त। यहाँसम्म कतिको मजासँग बुझेको छ मलाई बताइदियो प्लिज। जसरी पनि बुझ्नै पर्छ है, नाम निकाल्नै पर्छ, खतरनाक तरिकाले बुझ्नै पर्छ। हेर, मजा आइरहेको छ पढ्नलाई? अब हेर, मैले यहाँ लेखेँ, यहाँ मैले यहाँ लेख्दैछु हेर। ओके, अब प्रिपरेसन अफ क्लोरोफर्म भनेर लेखेँ। अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु।
क्लोरोफर्मको प्रिपरेसन। क्लोरोफर्मको प्रिपरेसनमा सुरुमै लेखेँ मैले यहाँ, by the reduction of carbon tetrachloride भनेर। कहाँ 45 हान्ने भनेको केमिस्ट्रीमा 45 होइन, 50मा 50 हान्ने हो नि, होइन र? मैले यहाँ के लेखेँ? By the reduction of carbon tetrachloride, by the reduction of carbon tetrachloride. अब हेर है त, कार्बन टेट्राक्लोराइड भनेको CCl4 भइहाल्यो, CCl4 भइहाल्यो। यसलाई हामीले के गर्दैछौँ? रिडक्सन गर्दैछौँ। याद गर, CCl4 रिडक्सनको meaning it is the addition of hydrogen. Okay, reduction गर्ने केसको हेल्पबाट थाहा छ? ओके, रिडक्सन गर्नलाई त रिड्युसिङ एजेन्ट चाहिन्छ। रिड्युसिङ एजेन्टको रूपमा मैले के युज गर्छु यहाँ? Iron in presence of water molecule राखेँ। याद गर, आइरनको धुलोलाई पानीमा मिसाउँछौ भने त्यसलाई आइरन फिलिङ भन्ने हो। त्यसलाई हामीले आइरन फिलिङ भन्ने हो। अर्थात् आइरनको धुलोलाई स्टिममा मिसाउने भनेको आइरन फिलिङ भनेको के रहेछ? आइरन फिलिङ भनेको आइरनको धुलोलाई पानीमा मिसाउने भनेको। आइरनको धुलोलाई कहाँ मिसाउने भनेको? पानीमा मिसाउने भनेको। बुझ्यौ? यो आइरन फिलिङ, आइरन फिलिङ भनेको iron in presence of water भनेको। अब याद गर, यो आइरन फिलिङ भनेको एउटा यस्तो सेलेक्टिभ रिड्युसिङ एजेन्ट हो जसले कार्बन टेट्राक्लोराइडलाई डाइरेक्ट केसमा कन्भर्ट गरिदिन्छ? क्लोरोफर्ममा कन्भर्ट गरिदिन्छ। त्यहाँबाट क्लोरोफर्म सँगसँगै HCl पनि आउँछ। लार्ज स्केलमा क्लोरोफर्म प्रिपरेसन गर्नको लागि यो रियाक्सन क्यारिड आउट गरिन्छ। इन्डस्ट्रियल मेथड पनि हो। लार्ज स्केलमा क्लोरोफर्म प्रिपरेसन गर्नको लागि यो रियाक्सन हामीले क्यारिड आउट गर्दछौँ। यहाँ क्लोरोफर्ममा HCl मिसिएको छ भने, याद गर, HCl मिसिएको छ भने यो क्लोरोफर्म के हो? इम्प्योर हो। यही क्लोरोफर्ममा HCl मिसिएको छ भने यसलाई हामीले इम्प्योर क्लोरोफर्म भन्ने हो। यही इम्प्योर क्लोरोफर्मलाई केसको लागि युज गरिन्छ? सल्भेन्टको लागि युज गरिन्छ। यहाँबाट निकालेको क्लोरोफर्मलाई केसको लागि युज गरिन्छ अरे? सल्भेन्टको लागि युज गरिन्छ। युज एज सल्भेन्ट भनेर लेखेँ। It can be used as solvent, it can be used as solvent. सल्भेन्टको लागि युज गरिन्छ। अब हेर, मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु। हेर, यो CCl4 जुन छ नि, यो CCl4 भनेको के थाहा छ? CCl4, CCl4 भनेको कार्बन टेट्राक्लोराइड। यसलाई केसको लागि युज गरिन्छ थाहा छ? यसलाई केसको लागि युज गरिन्छ थाहा छ? Okay, carbon tetrachloride is commonly called as pyrene. पहिला यसको नाम पनि लेखौँ। It can be, याद गर, carbon tetrachloride is commonly called as pyrene. यसलाई केसको लागि युज गरिन्छ? फायर एक्सटिङ्ग्विसरको लागि युज गरिन्छ। It can be extensively used as fire extinguisher. It can be extensively used as, मैले के लेखेँ? Fire extinguisher. Fire एक्सटिङ्ग्विसरले के गर्छ? बलिराखेको आगोलाई निभाउने काम गर्छ। मैले यसरी पढाएँ, एक्जाममा सोध्ने क्वेसन यो प्याटर्नको भइदिन्छ। र CCl4, carbon tetrachloride pyrene भनेको is extensively used as fire extinguisher, fire extinguisher because, fire extinguisher because, याद गर, carbon tetrachloride is used as fire extinguisher because, याद गर, मैले लेखेँ because, option A मा लेखेँ of its high melting point, of its high melting point, of its high boiling point, of its covalent nature, Of its covalent nature. Option D मा because it produces incombustible vapor. Okay, याद गर, फायर एक्सटिङ्ग्युसर, फायर एक्सटिङ्ग्युसरले बलिराखेको आगोलाई निभाउँछ। बलिराखेको आगोलाई निभाउनको लागि जुन केमिकल युज गरिन्छ, त्यो केमिकलबाट के निस्किनुपर्छ? आगो निभाउने भ्यापोर निस्किनुपर्छ। आगो निभाउने भ्यापोरलाई के भनिन्छ? इनकम्बस्टिबल भ्यापोर भनिन्छ। डाउट नै छैन, सिधै जाने। एन्सर केसमा दस्काइदिने? इनकम्बस्टिबल भ्यापोर, अप्सन डीमा एन्सर दस्काइदिने। जहाँसम्म लाग्छ, यो पनि तिमीले मजाले बुझ्यौ जस्तो लाग्छ। बुझ्यौ? यहाँसम्म बुझेको नि यस भन प्लिज। इनकम्बस्टिबल भ्यापोर भनेको आगो निभाउने भ्यापोर, आगो निभाउने भ्यापोर भनेको बुझ्यौ? अब हेर, अर्को नेक्स्ट प्रिपरेसनमा आएर फ्रम क्लोरोफर्म अर मैले के लेख्दैछु भने त्यहाँ फ्रम, याद गर, इथाइल अल्कोहल एसिटोनबाट। अर्को प्रिपरेसनमा आएर फ्रम इथाइल अल्कोहल एसिटोन भनेर लेखेँ मैले यहाँ। From ethyl alcohol or acetone, from ethyl alcohol or acetone. हामीले याद गर, इथाइल अल्कोहल अर्थात् एसिटोनबाट हामीले क्लोरोफर्मको प्रिपरेसन गर्नको लागि सबभन्दा सुरुमा के युज गरेको हुन्छ थाहा छ? ब्लिचिङ पाउडर युज गरेको हुन्छौँ। ब्लिचिङ पाउडर भनेको के हो? CaOCl2, bleaching powder. यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? ब्लिचिङ पाउडर भनेको हुन्छौँ। Bleaching powder, bleaching powder paste बनाउने सबभन्दा सुरुमा ब्लिचिङ पाउडरलाई वाटर मोलिकुलसँग रियाक्ट गराउने भनेको। एउटा रियाक्ट गराउँदाखेरि यहाँबाट हाम्रो के निस्किन्छ? लाइम वाटर, क्याल्सियम हाइड्रोक्साइड निस्किन्छ, प्लस यहाँबाट हाम्रो के पनि आउँछ? क्लोरिन पनि आउँछ। क्लोरिन भनेको ह्यालोजन, ह्यालोजन भनेको इलेक्ट्रोनेगेटिभ स्पेसिस हो। इलेक्ट्रोनेगेटिभ स्पेसिसले अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। Fluorine, chlorine, bromine, iodine, these all are electronegative species. त्यसो भए फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यो सबैले केसको रूपमा काम गर्छ? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। यो क्लोरिन भनेको एउटा यस्तो स्पेसिफिक रिएजेन्ट हो, स्पेसिफिक अक्सिडाइजिङ एजेन्ट हो, हेर त, जसले के गर्छ? प्राइमरी अल्कोहललाई मात्रै अक्सिडाइज गर्छ। तिम्रो दिमागमा प्लिज सेटअप भइराखोस्, क्लोरिन भनेको स्पेसिफिक के हो थाहा छ? माइल्ड अक्सिडाइजिङ एजेन्ट हो। This chlorine which acts as mild oxidizing agent. यसले माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। एकचोटि याद गर है त, मैले यहाँ तिमीहरूलाई यहाँ लेखेर बुझाउन खोज्दैछु र माइल्ड अक्सिडाइजिङ एजेन्टले अर्ग्यानिक कम्पाउन्ड एक पटक मात्र अक्सिडाइज गर्छ। मैले भनिसकेको छु, क्लोरिन भनेको एउटा यस्तो स्पेसिफिक अक्सिडाइजिङ एजेन्ट हो जसले प्राइमरी अल्कोहललाई मात्र अक्सिडाइज गर्छ एकपटक। मैले यसरी लेखेर अक्सिडाइज गर्दाखेरि अक्सिडाइज भयो भने यो हेर त, यो CH2OH oxidise भयो भने केसमा कन्भर्ट हुन्छ थाहा छ? सिएचओमा कन्भर्ट हुन्छ। मैले के लेखेँ? CH3, मैले के लेखेँ? सिएचओ प्लस मैले के लेख्छु भने त्यहाँ HCl लेख्छु। अब फेरि तिमीले यहाँ क्लोरिन युज गर्यो भने यो क्लोरिनले अल्डिहाइडलाई अक्सिडाइज गर्दैन, क्लोरिन अल्डिहाइड अर्थात् किटोनलाई अक्सिडाइज गर्दैन। अब याद गर, हामीले के गरेको छ? अल्डिहाइड अर्थात् हामीले अल्डिहाइडलाई क्लोरिनसँग रियाक्सन गरेको छ भने अक्सिडाइज नभइकन यो क्लोरिनले के गर्छ? अल्काइल पार्टमा भएको जति सबै हाइड्रोजनलाई रिप्लेस गरिदिन्छ। अल्काइल पार्टमा भएको सबै हाइड्रोजनलाई रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? CCl3 CHO आउँछ। फर्स्ट स्टेपमा याद गर है, फर्स्ट स्टेपमा क्लोरिनले के गर्यो थाहा छ? CH2OH लाई के गर्यो? अक्सिडाइज गर्यो। भनेपछि यो हेर त, फर्स्ट स्टेपमा यो क्लोरिनले के गर्यो? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्यो। सेकेन्ड स्टेपमा यो क्लोरिनले के गर्यो? अल्काइल पार्टलाई के गर्यो त?
अल्काइल पार्टलाई के गरेको भन त? अल्काइल पार्टमा भएको हाइड्रोजनलाई के गर्यो? रिप्लेस गर्यो, क्लोरिनेसन गर्यो। के गर्यो? क्लोरिनेसन गर्यो। भनेपछि याद गर, यो क्लोरिनले सेकेन्ड स्टेपमा चाहिँ क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्यो। It also acts as chlorinating agent. It also acts as, मैले के लेखेँ यहाँ? Chlorinating. It also acts as chlorinating agent. यसले केसको रूपमा काम गर्यो भने त? क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्यो, क्लोरिनेटिङ एजेन्टको रूपमा काम गर्यो। अब हेर, के बाँकी रहेको छ? के बाँकी रहेको छ भन त? अब क्याल्सियम हाइड्रोक्साइड बाँकी रहेको छ। यो क्याल्सियम हाइड्रोक्साइडले चाहिँ केसको रूपमा काम गर्छ थाहा छ? हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गर्छ। याद गर, it acts as hydrolyzing agent. It acts as, याद गर, मैले के लेखेँ? हाइड्रोलाइजिङ एजेन्ट। यसले चाहिँ हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गर्छ। अब हेर है त, यहाँ क्याल्सियम हाइड्रोक्साइडलाई मैले यसरी पनि लेख्न सक्छु होला क्या। यो क्याल्सियम हाइड्रोक्साइडलाई यसरी पनि लेख्न सक्छु होला र CaOH को होल टूलाई मैले यसरी लेखेँ, CaOH को होल टू। यसलाई मैले केसँग रियाक्सन गर्दैछु? क्लोरलसँग रियाक्सन गर्दैछु। यो दुईवटा OH लाई ध्वस्त बनाउनको लागि, यो दुईवटा OH लाई ध्वस्त बनाउनको लागि मैले यहाँ के युज गर्दैछु भने त? दुईवटा CCl3 CHO use गर्दैछु, CCl3 CHO use गर्दैछु। अब हेर न, यहाँबाट हामीले के निकाल्यौँ? CHCl3 निकाल्यौँ, होइन र? CHCl3 निकाल्यौँ। यहाँबाट पनि हामीले के निकाल्यौँ? CHCl3 निकाल्यौँ। भनेपछि याद गर, यो रियाक्सनबाट तिमीले हेऱ्यौ भने, यो रियाक्सनबाट तिमीले हेऱ्यौ भने के निस्क्यो भने त? 2 molecules of CHCl3 निस्क्यो। अब बाँकी भएको पार्टलाई तिमीले जोड्दाखेरि के आउँछ थाहा छ? HCO को होल टू के आउँछ न त? CA आउँछ। यसमा हामी कोही कन्फ्युजन नहुने। अब हेर है त, अब हामीले त प्लस टूमा यसरी पढेको थियौँ, अब हामीले यसरी ल्याङ ल्याङ गरेर पढ्दैनौँ। जति कुरा घुमाएर जति राम्रो डिस्क्रिप्सन दिए तापनि हामीले बुझ्न पर्ने कुरा के हो भने यो इथाइल अल्कोहल अर्थात् एसिटोनलाई, यो इथाइल अल्कोहल अर्थात् एसिटोनलाई यो ब्लिचिङ पाउडर र वाटर मोलिकुलसँग रियाक्सन गर्ने हो भने त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा के आउने हो? क्लोरोफर्म आउने हो। के आउने हो रे? क्लोरोफर्म आउने हो। मैले यसलाई एक स्टेपमा यसरी समराइज गर्न सक्छु होला। एक स्टेपमा यसरी समराइज गर्छु, हेर है त। मैले के लेखेँ भने एक स्टेपमा समराइज गर्नलाई, यदि हामीले इथाइल अल्कोहल, यदि हामीले इथाइल अल्कोहल अथवा केसलाई त इथाइल अल्कोहल अर्थात् एसिटोनलाई, इथाइल अल्कोहल अथवा एसिटोनलाई हामीले केसँग रियाक्सन गर्यौँ? ब्लिचिङ पाउडरसँग रियाक्सन गरेर फाइनल्ली वाटर मोलिकुलले हाइड्रोलाइज गर्यौँ भने, वाटर मोलिकुलले हाइड्रोलाइज गर्यौँ भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्छौँ? क्लोरोफर्म निकाल्छौँ। अब याद गर, मैले यसरी यो प्याटर्नबाट किन सिकाएको भने हामीले यसरी नै पढ्ने है। यो प्याटर्नबाट किन क्वेसन हेर्दा सिकाएको भने हामीलाई एक्जाममा क्वेसन पनि यही प्याटर्नबाट आउँछ क्या। एक्जाममा क्वेसन यो प्याटर्नबाट आउँछ। हेर त, एक्जाममा सोध्ने क्वेसन चाहिँ यो लेभलको हुन्छ। फेरि हेर, एक्जाममा सोध्ने हेर्दा क्वेसनको लेभल यो हुन्छ, हेर है त। एक्जाममा सोध्ने क्वेसन भनेको in the preparation of chloroform, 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 bleaching powder acts as, in the preparation of chloroform, bleaching powder acts as, in the preparation of chloroform, bleaching powder, मैले के लेखेँ? Bleaching powder acts as भने त bleaching powder acts as, option A मा लेखेँ मैले oxidizing agent, oxidizing agent, oxidizing agent. Option B मा लेखेँ chlorinating agent, Chlorinating agent, chlorinating agent. Option सीमा लेखेँ मैले hydrolyzing agent, hydrolyzing agent, hydrolyzing agent. Option डीमा तिमीहरू आफूले अप्सन बनाउन सक्छौ होला। अब अप्सन डीमा लेखेँ मैले all of above, all of above. Answer के हो जस्तो लाग्छ तिमीहरूलाई? एन्सर के हो जस्तो लाग्छ? ब्लिचिङ पाउडरबाट निस्किएको, याद गर, क्लोरिनले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ, क्लोरिनेटिङ एजेन्टको रूपमा पनि काम गर्छ र क्याल्सियम हाइड्रोक्साइडले चाहिँ हाइड्रोलाइजिङ एजेन्टको रूपमा काम गर्छ। भनेपछि हाम्रो एन्सर के हुन्छ? अल अफ एबोभ हुन्छ। हाम्रो एन्सर के हुन्छ न त? अल अफ एबोभ हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन आउने। अब याद गर है, प्योर क्लोरोफर्म, याद गर, मैले के भनेको छु भने प्योर क्लोरोफर्म निकाल्नको लागि चाहिँ हामीले के युज गरेको हुन्छ? क्लोरल युज गरेको हुन्छ। प्योर क्लोरोफर्म केबाट निकालिन्छ भने सोध्यो भने हामीले क्लोरलबाट निकालिन्छ भने, सरी, प्योर क्लोरोफर्म केबाट निकालिन्छ भने सोध्यो भने क्लोरलबाट निकालिन्छ भन्ने। यो सबै क्लोरलबाट, हेर त, क्लोरलबाट निस्किने होइन नि, फेरि सबै क्लोरलबाट ननिस्किन पनि सक्छ। यदि तिमीले क्लोरललाई एक्वाइस कन्सन्ट्रेटेड अल्काली सोलुसन लाइक एनएओएचसँग डिस्टिलेसन गरेको छ भने मात्रै त्यहाँबाट हाम्रो के आउँछ? प्योर क्लोरोफर्म आउँछ। यदि यो क्लोरललाई तिमीले एक्वाइस कन्सन्ट्रेटेड अल्काली सोलुसनसँग डिस्टिलेसन गरेको छ भने मात्रै त्यहाँबाट हामीले के निकाल्न सक्छौँ? प्योर क्लोरोफर्म निकाल्न सक्छौँ। हो, त्यसलाई नै एनास्थेटिक रिएजेन्टको लागि युज गर्ने हो। क्लोरल युज गरेको छैन भने हामीले क्लोरल हाइड्रेट पनि के गर्न सक्छौँ? युज गर्न सक्छौँ। क्लोरल युज गरेको छैन भने हामीले क्लोरल हाइड्रेट पनि के गर्न सक्छौँ? युज गर्न सक्छौँ। क्लोरिनेटिङ एजेन्ट भनेको के हो भनेको छ तिमीहरूले। क्लोरिनेटिङ एजेन्ट भनेको के हो भने जस्तै हेर न, CH3 CH3 CH हो। हेर है त, क्लोरिनेटिङ एजेन्ट भनेको अल्काइल पार्टमा भएको हाइड्रोजनलाई, अल्काइल पार्टमा भएको हाइड्रोजनलाई क्लोरिनले हटाउने भनेको, बुझ्यौ? अल्काइल पार्टमा भएको हाइड्रोजनलाई क्लोरिनले हटाउँछौँ, रिप्लेस गर्छौँ भने त्यसलाई क्लोरिनेटिङ एजेन्ट भने। क्लोरिन थपिदिने क्या, दिएको गिभन कम्पाउन्डमा क्लोरिनको इन्ट्रोडक्सन गराउँछौँ भने त्यसलाई क्लोरिनेटिङ एजेन्ट भन्ने। अब हेर, हाइड्रोलाइजिङ भनेको के हो भनेको छौ। हाइड्रोलाइजिङ भनेको याद गर, क्याल्सियम हाइड्रोक्साइडमा हेर त, क्याल्सियम हाइड्रोक्साइडमा हेर त, क्याल्सियम हाइड्रोक्साइड। हाइड्रोलाइजिङ एजेन्ट भनेको ओ र एच बिचको बन्ड टुक्र्याउने भनेको, ओ र एच बिचको बन्ड टुक्र्याउने भनेको, बुझ्यौ? अब हेर, मैले यहाँ एउटा स्पेसल पोइन्ट भनेर तिमीहरूलाई सिकाउन खोज्दैछु। स्पेसल पोइन्ट भनेर तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु। प्योर क्लोरोफर्म कसरी निकालिन्छ त्यो सिकाउन खोज्दैछु है। प्योर क्लोरोफर्म भनेको याद गर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। मैले यहाँ लेखेँ, यदि हामीले क्लोरल अथवा केसलाई त क्लोरल हाइड्रेटलाई यदि हामीले के गरेका छौँ, क्लोरल अर्थात् क्लोरल हाइड्रेट, यदि हामीले क्लोरल अथवा क्लोरल हाइड्रेटलाई, क्लोरल अथवा क्लोरल हाइड्रेटलाई हामीले के गर्छौँ भने त, क्लोरल अर्थात् कसलाई भन त क्लोरल हाइड्रेटलाई एक्वाइस कन्सन्ट्रेटेड अल्काली सोलुसनसँग, aqueous concentrated alkali solution like एनएओएचसँग के गरेको छौँ, डिस्टिलेसन गरेको छौँ भने, डिस्टिलेसन गरेको छौँ भने त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ, प्योर क्लोरोफर्म निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? प्योर क्लोरोफर्म निकाल्न सक्छौँ। मैले के भनेको भने एक्वाइस कन्सन्ट्रेटेड अल्काली सोलुसन भनेको नबुझ्ला फेरि, एक्वाइस पनि भनेको छ, कन्सन्ट्रेटेड पनि भनेको छ, के भन्या होला जस्तो लाग्ला फेरि। एक्वाइस फर्मलाई तिमीले हिट गर्यौ भने, एक्वाइस फर्मलाई तिमीले हिट गर्यौ भने त्यो केसमा कन्भर्ट हुन्छ? कन्सन्ट्रेटेड फर्ममा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ न त? कन्सन्ट्रेटेड फर्ममा कन्भर्ट हुन्छ। त्यसलाई नै हामीले के भन्ने हो? एक्वाइस कन्सन्ट्रेटेड भन्ने हो। बुझ्यौ? ओके। अब हो यही प्योर क्लोरोफर्मलाई नै हामीले के गर्ने हो? एनास्थेटिक रिएजेन्टको लागि युज गर्ने हो। It can be, मैले के लेखेँ, it can be used as anesthetic reagent. It can be used as anesthetic, it can be used as anesthetic reagent. It can be used as anesthetic reagent भनेर लेखेँ मैले। अब यसमा है त, तिमीलाई कहीँ कहिले सोधिन सक्छ क्या, क्लोरलको फर्मुला के हो भन्दैला। क्लोरल भनेको के हो? क्लोरल भनेको के हो? क्लोरल भनेको CCl3 CHO हो। क्लोरल भनेको CCl3 CHO हो। याद गर। अब हेर, क्लोरल हाइड्रेटको फर्मुला के हुन्छ? हामीलाई एमबिबिएसमा सोधिसकेको क्वेसन हो नि यो त है। यो क्लोरल हाइड्रेट जुन छ नि, यो क्लोरल हाइड्रेटको फर्मुला के हो भने त? क्लोरल हाइड्रेटको फर्मुला के हो? क्लोरल हाइड्रेटको फर्मुला भनेको CCl3, हेर्दा सिएचओमा डट H2 थपिदिने हो। हामीलाई एक्जाममा यो स्ट्यान्डर्ड फर्मेटमा दिएको हुन्छ। ओके, CCl3 CHOH को होल टू के रहेछ र त? CCl3 CHOH को के रहेछ? होल टू रहेछ। हामीले यो याद गर्नु पर्यो। तिमीलाई सोध्यो रे कसैले, क्लोरल हाइड्रेट किन स्टेबल हो भन्यो, why chloral hydrate stable भन्यो। ल, मैले के ने, why chloral hydrate stable मलाई बताउन सक्छौ? Why chloral hydrate, why chloral hydrate, याद गर, मोर स्टेबल, हाइड्रेट स्टेबल भन्यो। क्लोरल हाइड्रेट किन स्टेबल हो भनेर सोध्यो भने याद गर त, हामीले यसरी याद गरौँ। क्लोरल हाइड्रेटको मैले हेर्दा यहाँ स्ट्रक्चर बनाउँदैछु, क्लोरल हाइड्रेटको स्ट्रक्चर बनाउँदैछु। CCl3लाई मैले यसरी लेखेँ र CCl3लाई यसरी लेखेँ। मैले के लेखेँ? CCl3लाई यसरी लेखेँ। अर्को के छ? CHOH को होल टू छ। के छ र त? CHOH को होल टू छ र CH के छ? OH को होल टू छ। मैले यसरी लेखेँ, CHOH को होल टू छ, CHOH को होल टू छ र CHOH को मैले के लेखेँ? होल टू। ल, यसलाई यसरी लेखेँ है त, OH। मैले यसरी लेख्न सक्छु, CHOH को होल टूलाई यसरी लेख्न पाउने कि नपाउने? मजाले पाउने। याद गर, मोर इलेक्ट्रोनेगेटिभ र लेस इलेक्ट्रोनेगेटिभको बिचमा के हुन्छ? अब बन्ड फर्मेसन हुन्छ। क्लोरिन मोर इलेक्ट्रोनेगेटिभ हो, हाइड्रोजन लेस इलेक्ट्रोनेगेटिभ हो। यिनीहरूको बिचमा के हुन्छ? यसरी हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ। यिनीहरूको बिचमा के हुन्छ? यसरी हेर, हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ। यही हो र यो भनेको हाम्रो के हो थाहा छ? इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ हो। याद गर, यो भनेको हाइड्रोजन बन्डिङ हो। एउटै मलिक्युलमा हाइड्रोजन बन्डिङ पोसिबल भएको छ भने त्यसलाई हामीले के भन्ने हो? इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ भन्ने हो। तिमीलाई सोध्यो, why chloral hydrate is more stable भनेर सोध्यो, why chloral hydrate is more stable भनेर सोध्यो नि, due to intramolecular hydrogen bonding formation हुन्छ। Due to intramolecular hydrogen bonding, due to intramolecular hydrogen bonding हो। इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि यो क्लोरल हाइड्रेट चाहिँ के हो? मोर स्टेबल हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। इन्ट्रामोलिकुलर भनेको एउटै मलिकुलको बिचमा बन्ड फर्मेसन हुने। इन्टर भनेको के हो भनेर सोध्दैछौ। इन्टर भनेको एउटा भन्दा बढी मलिकुलको बिचमा, एउटा भन्दा बढी मलिकुलको बिचमा के हुन्छ भन त? एउटा भन्दा बढी मलिकुलको बिचमा के हुन्छ भन त? हाइड्रोजन बन्डिङ फर्मेसन हुन्छ भने त्यसलाई इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भन्ने हो। इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भन्ने हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है त, अर्को कुरा मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। इथाइल अल्कोहल। इथाइल अल्कोहल भनेको के हो रे? C2H5OH। Ethyl alcohol भनेको यो हो। इथाइल अल्कोहल भनेको यो अथवा एसिटोन भनेको यो हो। इथाइल अल्कोहल अथवा एसिटोनलाई, इथाइल अल्कोहल अर्थात् एसिटोनलाई तिमीले याद गर, एक्वाइस, याद गर, एक्वाइस एनएसिएलसँग राखेर, एक्वस एनएसिएलसँग राखेर के गरेको छौ भन त? इलेक्ट्रोलाइसिस गरेको छौ। इलेक्ट्रोलाइसिस, हेर त, एक्वस एनएसिएलसँग राखेर के गरेको छौ? इलेक्ट्रोलाइसिस गरेको छौ। के गरेको छौ न त? इलेक्ट्रोलाइसिस गरेको छौ भने त्यहाँबाट तिमीले लार्ज स्केलमा, त्यहाँबाट तिमीले के गर्न सक्छौ न त? त्यहाँबाट तिमीले के गर्न सक्छौ न त? लार्ज स्केलमा क्लोरोफर्म निकाल्न सक्छौ। हो, यो रियाक्सनलाई, यो प्रोसेसलाई चाहिँ तिमीले के भन्छौ? इन्डस्ट्रियल। यो रियाक्सनलाई चाहिँ तिमीले के भन्छौ? इन्डस्ट्रियल के भन्छौ न त? इन्डस्ट्रियल प्रोसेस भन्छौ। इन्डस्ट्रियल प्रोसेस अर्थात् इन्डस्ट्रियल मेथड भन्छौ। Industrial method of preparation of chloroform, industrial method of preparation of chloroform भनेर सोध्यो भने यो रियाक्सन हुन्छ। लार्ज स्केलमा क्लोरोफर्म निकाल्नको लागि यो रियाक्सन क्यारिड आउट गरिन्छ। इथाइल अल्कोहल अर्थात् एसिटोनलाई एक्वस एनएसिएलसँग इलेक्ट्रोलाइसिस गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ भने त? लार्ज स्केलमा क्लोरोफर्म आउँछ। यहाँबाट आउने क्लोरोफर्म पनि प्योर भने होइन। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा तिमीलाई हेर त, मैले सिकाउन खोज्दैछु। यो क्लोरोफर्म भनेको इन्सोलुबल इन वाटर हुन्छ। केही इम्पोर्टेन्ट पोइन्टको बारेमा मैले डिस्कसन गराउन खोज्दैछु। क्लोरोफर्म भनेको इन्सोलुबल इन वाटर हुन्छ। क्लोरोफर्म भनेको के हुन्छ? It is practically insoluble in water. यो भनेको वाटरमा इन्सोलुबल हुन्छ। यो के हुन्छ? वाटरमा इन्सोलुबल हुन्छ। रेडक्सन अफ CCl4 पनि इन्डस्ट्रियल नै हो। इन्डस्ट्रियल एउटा मात्रै प्रोसेस हुँदैन त, अरू पनि हुन्छ नि त, त्यो पनि इन्डस्ट्रियल नै हो। रेडक्सन अफ कार्बन टेट्राक्लोराइड पनि इन्डस्ट्रियल हो। इथाइल अल्कोहल अर्थात् एसिटोनलाई एक्वस एनएसिएलसँग इलेक्ट्रोलाइसिस गरेर क्लोरोफर्म निकाल्ने प्रोसेस पनि के हो? इन्डस्ट्रियल नै हो। बुझ्यो होला है। अब यसमा आएर यो भनेको it is insoluble in water हो, तर के हुन्छ न त? सोलुबल इन अर्ग्यानिक सल्भेन्ट। मैले के लेखेँ? It is soluble in organic solvent. Soluble in मैले के लेखेँ? Organic solvent. Organic solvent भनेको याद गर, अल्कोहलमा के हुन सक्छ भन त? अल्कोहलमा डिजल्भ हुन सक्छ, हो कि होइन? अल्कोहलमा के हुन सक्छ? डिजल्भ हुन सक्छ। याद गर, इथरमा पनि के हुन सक्छ? डिजल्भ हुन सक्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो क्लोरोफर्म भनेको के हुन्छ? नन इन्फ्लामेबल हुन्छ। क्लोरोफर्म भनेको के हुन्छ थाहा छ? क्लोरोफर्म भनेको नन इन्फ्लामेबल हुन्छ। नन इन्फ्लामेबल हुन्छ। नन के हुन्छ न त? इन्फ्लामेबल हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। ओके, अब हेर त, आजको लेक्चर चाहिँ अलिकति मैले तिमीलाई चाँडै छोडिदिन लाग्छु मेरो काम भएको कारणले गर्दाखेरि। ओके, यहाँ हेर त, आजको लेक्चर कतिको तिमीहरूलाई मजा लाग्यो भने त पढ्नलाई कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो मलाई बताइदियो त प्लिज। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो?